यो के छ भनेपछि बढ्दो सवारी दुर्घटना, त्यो पनि पानी परेर बेलामा बाटो चिप्लो हुन्छ, हिलो हुन्छ होइन, माथिबाट ढुङ्गा खसिरहेको हुन्छ। यस्ता बेला भित्र बस्ने यात्रु पनि सचेत हुनुपर्छ। अगाडि ढुङ्गा खसिरहेछ भने कोही कोही गाडीका चालकहरूले जबरजस्ती गाडी छिराउने बानी पनि हुन्छ होइन। हामी सुरक्षित यात्रा गर्नुपर्छ गुरुबा, एकछिन कुर्नुहोस्, पर्खिनुहोस् भन्ने बानी त भित्रकोले पनि गर्नुपर्छ। भित्र गुरुबाले चलाइरहेको हरकत त देखिन्छ नि यहाँ अगाडि बस्ने सबैलाई, तर मनमा डर लागिरहेको हुन्छ, यो मान्छेले स्पिडमा हाँकिदिए हुन्थ्यो भन्ने त लागिरहेको हुन्छ। बोल्न सक्नुहुन्न तपाईँहरू, बोल्ने गुरुबालाई सम्झाउने हो, ए गुरुबा यो चलाइ चाहिँ भएन है, ओभरटेक नगर्नुहोस् है जहाँ पाए त्यहीँ। यो हजुरहरू जागरुक हुनु पर्यो कि दुर्घटना धेरै जसो भइरहेछ। पुलिसले एकछिन लाइसेन्स बिल बुक चेक गर्छ, बिस्तारै हाँक्नुहोस् गुरुबा भन्छ। तपाईँहरू त 6 घन्टाको यात्रामा उहाँसँगै हुनुहुन्छ, हो कि होइन? त्यही भएर तपाईँहरू जागरुक हुनु पर्यो, सचेत हुनु पर्यो। दुर्घटनाहरू म्याक्सिमम बढिरहेछ होइन। त्यही भएर गुरुबालाई सम्झाउने काम तपाईँहरूको मान्नु भएन भने हामीलाई खबर गर्ने हो, 100मा फोन हानेर है। तपाईँहरूको यात्रा राम्रो होस्, ल शुभ यात्रा गुरुबा, बिस्तारै हाँक्नु होला, धन्यवाद है।